साथीहरू, हामीले हाम्रो एन्ड्रोइड फोनमा आफ्नो भोइसबाट नै धेरै कामहरू गर्न सक्छौँ। आफ्नो भोइसबाट नै भोलिको लागि अथवा कुनै डेटको लागि अलार्म सेट गर्न सक्छौँ। आफ्नो भोइसबाट नै अरूलाई कल गर्न सक्छौँ। आफ्नो भोइसबाट नै अरूलाई म्यासेज पठाउन सक्छौँ। आफ्नो भोइसबाट केही क्वेसनहरू सोध्न सक्छौँ र आफ्नो भोइसबाट होटेल बुक गर्न सक्छौँ। यो सँगसँगै धेरै कामहरू पनि गर्न सक्छौँ। नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई भन्छु गुगल एसिस्टेन्सको मद्दतबाट हामीले के के काम गर्न सक्छौँ। र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईले एन्ड्रोइड फोनमा गुगल एसिस्टेन्सको मद्दतबाट धेरैभन्दा धेरै काम गर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला गुगल खोल्नुहोस् र म चाहिँ यो गुगल भन्नेमा जान्छु र यहाँ चाहिँ गुगलको एप्लिकेसन रहेको छ। यो गुगल भन्ने एप्लिकेसनलाई खोल्छु र खोल्ने बित्तिकै तपाईँले त्यहाँ माथि भोइस देख्नुहुन्छ। म यो भोइसमा क्लिक गर्छु। Okay Google.
Here's a summary from Wikipedia. Google LLC is an American multinational technology company that specializes in internet-related services and products.
र साथीहरू, मलाई चाहिँ भोलि बिहान कति बजेको भन्दा 4 बजेको अलार्म सेट गर्नु छ। मैले चाहिँ गुगललाई भन्छु, म चाहिँ अलार्ममा गएर त्यहाँ अलार्म सेट गरेर सेभ गर्न चाहन्न, म जस्ट गुगललाई भनिदिन्छु भोलि बिहान 4 बजेको अलार्म चाहिँ सेट गर भनेर। र म यो भोइसमा क्लिक गर्छु, set alarm tomorrow 4 AM।
Okay, 4 a.m. Setting your alarm.
र साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ अलार्म सेट भइसकेको छ र अबको भोलि बिहान 4 बजे अलार्म बज्न पनि बज्छ। र यसरी तपाईँले अलार्म सेट गर्न सक्नुहुन्छ र भनेर यसलाई हटाउन पनि सक्नुहुन्छ। यो बाहेक तपाईँले कहिलेकाहीँ कसैलाई कल गर्नु पर्यो, सबैभन्दा पहिला चाहिँ कन्ट्याक्टलाई अलाउ गर्नुहोस् गुगलको लागि र त्यो पछि चाहिँ तपाईँले जसलाई पनि कल गर्न सक्नुहुन्छ। मेरो एउटा कन्ट्याक्ट छ बिग एफएम भन्ने, म बिग एफएममा फोन गरेर चाहिँ ट्राई गर्छु। Call to Big FM.
Calling Big FM, mobile.
र साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ कल गइसकेको छ। म मेरो पैसा खर्च गर्न चाहन्न, त्यही भएर मैले कललाई काट्छु। र यो सँगसँगै तपाईँले म्यासेज पनि सेन्ड गर्न सक्नुहुन्छ। र तपाईँ सुरुमा चाहिँ यो गुगल एसिस्टेन्टमा गएर भन्नुहोस् कसलाई म्यासेज सेन्ड गर्ने हो, तपाईँको कन्ट्याक्ट मध्येको जो नाम पनि भन्दा हुन्छ, बट कन्ट्याक्टमा नभएको नाम चाहिँ नभन्नु होला, गुगलले पनि बुझ्दैन। र सबैभन्दा पहिला चाहिँ म के गर्छु भन्दा यो भोइसमा क्लिक गर्छु। तपाईँले ओके गुगल पनि गर्न सक्नुहुन्छ है। भोइसमा क्लिक गरिसकेपछि message to mom,
Message to mom using SMS, sure. What's the message?
mummy I don't want to come to home today,
Got it. Do you want to send it or change it?
change it. र साथीहरू, तपाईँले आफ्नो मन परेको मान्छेहरूको बारेमा सोध्न पनि सक्नुहुन्छ। For example, who is Rajesh Hamal,
According to Wikipedia, Rajesh Hamal is a Nepali actor, environmental activist, producer, director, singer and a comedian referred to in the media as the Rajesh Dai, Shankar, and Mahanayak.
who is Manushi Chhillar,
According to Wikipedia, Manushi Chhillar is an Indian model and the winner of the Miss World 2017 pageant.
what is the date of birth of Manushi Chhillar?
She was born on May 14, 1997.
र साथीहरू, डेट अफ बर्थ पनि भनेको छ, मेरो डेट अफ बर्थ पनि यही हो, त्यही भएर मैले यो तपाईँलाई देखाएको। र अब यो सँगसँगै तपाईँले केही रिमाइन्डरहरू सोध्न सक्नुहुन्छ, म्युजिकहरू प्ले गर्न सक्नुहुन्छ, धेरै कामहरू गर्न सक्नुहुन्छ। त्यसको बारेमा म छुट्टै एउटा भिडियो पनि बनाउने छु। साथीहरू, इभन युएसएतिर के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले गुगल एसिस्टेन्सलाई चाहिँ यो होटेल बुक गर भनेर भन्नुहुन्छ। गुगल एसिस्टेन्सले होटेलमा कल गर्छ अटोमेटिक र होटेलमा कल गरेर होटेलको रुम बुक पनि गर्छ। र त्यो होटेलको रिसेप्सनलाई थाहा हुँदैन कि यो मान्छे बोलेको हो कि मेसिन बोलेको हो भनेर। यस्तो टेक्नोलोजी चाँडोभन्दा चाँडो नेपालमा पनि आओस् भन्ने मेरो चाहना छ र हामी नेपालीहरूले पनि राम्रो टेक्नोलोजी युज गर्नु पर्यो। र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनु होला। जय नेपाल।
So how can I help you?
Hi, I'm calling to book a women's haircut for a client. I'm looking for something on May 3rd.
Sure, give me one second.
Mm-hmm.
Sure. What time are you looking for around?
At 12 p.m.
We do not have a 12 p.m. available. The closest we have to that is a 1:15.
Do you have anything between 10 a.m. and 12 p.m.?
Depending on what service she would like. What service is she looking for?
Just a woman's haircut for now.
Okay, we have a 10 o'clock.
10 a.m. is fine.
Okay, what's her first name?
The first name is Lisa.
Okay, perfect. So I will see Lisa at 10 o'clock on May 3rd.
Okay, great. Thanks.
Great. Have a great day. Bye.